सबैलाई मेरो नमस्ते। आज मैले चाहिँ एउटा सानो आफ्नो एनालाइटिक्स, डाटा एनालाइटिक्स अथवा डाटा भिजुलाइजेसन गर्न गइरहेको छु हाम्रो यो कोभिड-19 को है। मैले यो डाटा चाहिँ गुगलबाट तानेको थिएँ, एक्सेल फाइल। ब्याकग्राउन्डमा मेरो यो ल्यापटपको ब्याकग्राउन्डमा एक्सेल फाइलको डाटा रन भइरहेछ। त्यहाँबाट चाहिँ मैले बिआई टुल ट्याब्लु युज गरेर एउटा सानो डाटा भिजुलाइजेसन काम गरेको छु। आफ्नो 1-2 आवर जति निकालेर एउटा सानो सिम्पल ड्यासबोर्ड, सिम्पल चार्टहरू बनाएर त्यसलाई ड्यासबोर्डमा प्रेजेन्ट गरेको छु। त्यस्तो एनालाइटिक्स चाहिँ छैन, किनभने यहाँ त्यो लेभलको चार्टहरू युटिलाइज गरेको छैन, तर बेसिक लेभलको चार्टहरू युटिलाइज गरेको छु जहाँसम्म हामीले भ्यालुएबल इन्फर्मेसन पाउन सक्छौँ यो कोभिड-19 को बारेमा है। हामीलाई जे होस् यसको ब्याकग्राउन्डहरू हैन, हिस्टोरीहरू के कस्तो छ, चलिरहेको छ भन्ने त्यो इन्फर्मेसन पाउनु नै हाम्रो लागि एउटा डिसिजन हो नि त, हाम्रो लागि राम्रो हो। त्यो भिजुलाइजेसन रिप्रेजेन्ट गर्न गइरहेको छु। अब म भन्दैछु यहाँ मैले यो गर्नुभन्दा अगाडि टाइटलहरू पनि लेखेको छु। यो टाइटलले अलिकति हजुरहरूलाई क्लियर पनि पार्छ है। In which month people are highly affected by COVID-19 भनेको छ यो टाइटलले। यो चार्ट भनेको टाइम सिरिज चार्ट हो। मैले मन्थली वाइज जनवरी, हाम्रो डिसेम्बरबाट कोभिड-19 भएको है, डिसेम्बरबाट भएको हो। डिसेम्बरमा त्यति बेला चाइनामा थियो नि त, चाइनाबाट इस्टाब्लिस, चाइनाबाट जे होस् त्यहाँबाट देखियो रोग। त्यसपछि हाम्रो यहाँ हेर्नु, हाम्रो जनवरीमा एउटा देखाइरहेछ, एउटा कोभिड-19 भिक्टिम भेटिएको होला। अनि त्यसपछि फेब्रुअरीमा देखिरहेको छैन, हाम्रो लकडाउनहरू के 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 भइरहेको थियो होइन। अनि मार्चमा फेरि 4 जना देखिरहेको छ। अनि त्यसै गरी एकैचोटि हाम्रो अप्रिलमा 52 देखियो। अनि त्यही अनुसारले हाम्रो ग्रो भइरहेछ है, भिक्टिमहरू ग्रो भइरहेछ। हेर्नुहोस् अब यहाँ मेमा 1344 जना भेट्यो, यहाँ हेर्नुहोस् 11,847। सबैभन्दा धेरै कुन मन्थमा भेटियो त? जुनमा, हाम्रो अघिल्लो मन्थ, आज जुलाई 14 हो है। यो फुल्ली आजसम्मको डाटा चाहिँ होइन, तर अलमोस्ट एक हप्ता 2-4 दिनको डाटा मात्रै छैन होला, नत्र अलमोस्ट यही नै हो है। हाम्रो जुलाईमा हेर्नुहोस् त, जुनमा, सरी जुनमा 11,847 जना भेटियो। त्यसपछि घट्दै आइरहेको छ। आज 14 हो, त्यही भएर यो 14सम्म जे होस् टाइम सिरिजले तल देखाइरहेको छ होइन, डाउन देखाइरहेको छ। यसको मतलब हामी केही कन्ट्रोलमा छौँ कि हाम्रो देश नेपाल केही कन्ट्रोलमा छ, मतलब त्यस्तो भिक्टिमहरू आजभोलि भइरहेको छैन। हेर्नुहोस् अहिलेसम्मको यो जुलाई मन्थभरि भिक्टिमहरू 3600, अलमोस्ट 4000 भनौँ न, 4000 जति भएको रहेछ। अब त्यसै गरी हाम्रो यो बार चार्टमा जाऊँ। बार चार्टको टाइटल छ total number of dead people due to COVID-19। अब कतिजना मरे त है, अल ओभर वर्ल्ड वाइडमा कति मरे भन्दाखेरि हेर्नु त 5,72,662 जना मरिसके है। त्यसै गरी युनाइटेड स्टेट हाम्रो अमेरिकामा चाहिँ कतिजना मरे त 1,35,605 जना मरिसके हैन। इन्डियामा 23,727 जना डेथ भइसक्यो, त्यतिजनाको 4,642 जनाको डेथ भइसक्यो। नेपालमा हेर्नुहुन्छ भने 38 जनाको मात्रै डेथ भइरहेको छ है। जोस चाइनामा रोग देखिएको ठाउँ त चाइना हो, तर ओरिजिन चाइना भए तापनि नम्बर अफ डेथ पिपुल हेर्नु त युनाइटेड स्टेटमा त्यति छ। अहिले यो मैले कम्पेयर चाहिँ एउटा दुई तिन चारवटा देशमा मात्रै गरेँ है। हामीले यसमा चाहिँ मैले डाटा एकदम हाइली डाटा थियो, त्यो लोड प्रोसेसिङ गर्न नै नभए हुनाले चाहिँ मैले चाहिँ अहिले यो चारवटा देशलाई मात्रै कम्पेयर गरेर राखिदिएको थिएँ, त्यो कारणले हो है। अब यसमा यो के के देखाएको भनेको 20,000 40,000 हैन यस्तै देखाएको हो। त्यो भावनाले चाहिँ हाम्रो यो के के देखाइरहेछ, यता बिलो छ त्यही भएर यो हो। अब त्यसै गरी यसलाई भन्छ टेक्स्ट चार्टै भनौँ न है। अब यसको टाइटल छ is there any increasing victim of COVID-19 as monthly wise हैन, के कोभिड-19 मन्थली वाइज ग्रो भइरहेको छ त, भिक्टिमहरू ग्रो भइरहेको छ त? अब डाटाले बोल्छ, डाटाले बोल्नु भनेको डाटाले हामीलाई फ्याक्टमा बोल्छ, फ्याक्टबाट हामीले ट्रुथ निकाल्छौँ, त्यो नै हाम्रो फ्याक्ट हो के। अब चाइनामा सुरुमा हेर्नु जनवरीमा कति भयो त अलमोस्ट 10,000, त्यसपछि फेब्रुअरीमा 81 बढ्यो, त्यो त्यतिखेर हाम्रो लकडाउन भएको थियो है, जनवरीमा त्यति बेला लकडाउन भएको थियो फेब्रुअरी। त्यसपछि चाइनाले कन्ट्रोल गर्यो, मार्चमा अलिक कम भयो अलमोस्ट 3,000, 3,000। त्यसपछि अप्रिलमा अझ कम हुँदै गयो, मेमा अझ कम हुँदै गयो, जुनमा कम हुँदै गयो, जुलाईमा झन् कम हुँदै गयो। जो चाइनाले कन्ट्रोल गरिरहेको छ, त्यहाँको केही स्ट्राटेजी अपनाएको होला, केही गरेको होला, उसले चाहिँ जे होस् आफ्नो ठाउँमा चाहिँ उसले कन्ट्रोल ल्याएको छ है। अब त्यसै गरी इन्डियामा जाँदाखेरि जनवरीमा 1 मात्रै थियो, फेब्रुअरीमा 2, अनि मार्चमा गएर फेरि 1248, अनि अप्रिलमा 81 बढ्यो, हेर्नु त 31,000 अलमोस्ट 800 है। अनि फेरि तपाईँको हेर्नु त मेमा अलमोस्ट 1.5 लाख है। त्यसपछि हेर्नु त फेरि बढ्दै बढ्दै गइरहेको छ, जे होस् कन्ट्रोलै छैन। हेर्नु त जुलाईमा 3,40,000 अलमोस्ट। त्यसै गरी नेपालमा के भइरहेको छ, नेपालमा जनवरीमा 1, फेब्रुअरीमा 0, मार्चमा 4, अनि अप्रिलमा 52। जे होस् हाम्रो पनि बढ्दै बढ्दै गयो, तर जुलाईमा आएर चाहिँ हाम्रो केही कम भइरहेको छ। यी यहाँ टाइम सिरिजले पनि अघि भनिरहेको थियो, जुनमा हाम्रो हेर्नु त 11,847 छ है। अब युनाइटेड स्टेटमा पनि के भइरहेको छ, 660 हेर्नु त ग्रो भइरहेको छ है। युनाइटेड स्टेटमा पनि पुरै ग्रो भइरहेको छ क्या। हेर्नु त जुलाईमा कति जति भेटियो त 7,72,504, 8,20,168, यति ग्रो भइरहेको छ। आज 14 मात्रै हो, अझै 15 डेज त रिमेनिङ छ है। 15 आज जुलाई 14 तारिक हो, अझै यति 14 सम्मको मात्रै यो डाटा हो, अझ 15 डेज त अझै रिमेन छ। भनेपछि हेर्नु त ग्रोथ रेट एकदम हाई छ क्या, हाई। इन्डिया र हाम्रो युएसमा चाहिँ एकदम ग्रो भइरहेको छ। त्यहाँको मान्छेले एकदम होसियार, बी केयर, अब के के छ हैन, त्यसमा बच्ने प्रिभेन्सनहरू उपायहरू के के छ त्यो अपनाउनु पर्ने हुन्छ, नत्र अलिकति है आफूलाई पनि डेन्जर। अब अर्को यो यसलाई भन्छ हाम्रो ट्री म्याप भन्छ। ट्री म्यापमा भनेको यो कलरको थिकनेसले पनि यसको नम्बर जति नम्बर धेरै भयो त्यति कलरको थिकनेसले सोप गरिरहेको छ। यसको टाइटल छ according to the month what is the highest number of affected people, हैन। मन्थमा कुन चाहिँ मन्थमा सबैभन्दा धेरै एफेक्टेड भयो त मान्छे कोभिड-19 को, हाम्रो नेपालको कन्टेक्स्टमा हो यो, नेपालको कन्टेक्स्टमा हो यो पनि नेपालको कन्टेक्स्टमा हो। अनि यसमा जुनमा भयो हेर्नुहोस् 11 अलमोस्ट 12,000, यहाँ पनि मैले अघि नै देखाइरहेको थिएँ यी 12,000। त्यसै गरी हाम्रो यहाँ अप्रिलमा 52, मेमा यति 1344, जुलाईमा अलमोस्ट 3,700 छ है। अब यसलाई भन्छ हाम्रो एरिया चार्ट। एरिया चार्टमा पनि त्यो नम्बर फ्याक्टको नम्बर, ए सरी चार्ज सकिन लागिसकेको छ, फ्याक्टको नम्बर अनुसारले यसको थिकनेसहरू देखाउँछ। अब हाम्रो थिकनेसको यसको पनि यता अब यो हेर्नुहुन्छ भने हाम्रो चाइनाको यो माथिको चाइनाको हो, चाइनाको जोस कम हुँदै गइरहेको छ। यो हाम्रो के हो भन्दाखेरि इन्डियाको जोस ग्रो भइरहेको छ, नेपालको जोस तल घटिरहेको छ। यो युनाइटेड स्टेटको हो। यसै गरी हाम्रो टोटल नेपालको अहिलेसम्मको एफेक्टेड पिपुल भनेको अलमोस्ट 17,000 पुगिसक्यो है। यही नै हो, which country COVID-19 victim are not affecting than as before भनेको छ हैन। यो चाइनामा भयो, चाइनामा किन भनेपछि रोकिरहेको छ हेर्नुहोस्, अरू सबै बढिरहेको छ क्या। नेपालमा पनि त्यस्तो भइरहेको छैन, त्यही नै हो। एउटा केही म्यासेज दियो, होप तपाईहरुलाई चाहिँ यो मन पर्यो, केही न केही मेसेज दिएको छ भन्ने लागेको छ भनेपछि हजुरले हैन केही नबुझेको कुराहरू छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ मजाले मलाई मेसेज गरेर। यति नै हो। हस्।